हाम्रो सम्पूर्ण भ्युअर्सहरूलाई म किरणको नमस्कार छ। आज म तपाईहरूको माझमा लिएर आएको छु मोटोपन र त्यसबाट हुने जोखिमहरूको बारेमा। साथी हो, मलाई आशा छ कि हजुरहरूले यसलाई सुनी, बुझी र जीवनमा लागू गरी लाभान्वित हुनुहुन्छ। आउनुहोस्, सुरु गर्नेछु।
मोटोपनबाट हुने खतरनाक परिणामहरू र स्वास्थ्य जोखिमहरूको विस्तृत 20 मिनेटको व्याख्या। भूमिका। मोटोपन किन संसारको गम्भीर समस्या? आजको आधुनिक जीवनशैली जस्तै क्यान्टिन, फास्ट फुड, सकेसम्म कम शारीरिक श्रम हुने कार्यालय प्रणाली, राति अबेरसम्म मोबाइल वा कम्प्युटरमा समय बिताउने बानी तथा तनावपूर्ण दिनचर्याले मोटोपनलाई तीव्र गतिमा बढाइरहेको छ। मोटोपन केवल बाहिरी शरीरको मोटोपन मात्र होइन, यो शरीरभित्रको अवाञ्छित बोसो, चिल्लो, फ्याट अत्याधिक सङ्कलन भएर शरीरका अङ्गहरूमा अत्याधिक दबाव सृजना गर्ने एउटा बहुआयामिक रोग अर्थात् मल्टिसिस्टम डिसअर्डर हो। विश्व स्वास्थ्य सङ्गठन WHOले मोटोपनलाई सार्वजनिक स्वास्थ्य सङ्कट मानिसकेको छ, किनकि यसका कारण दीर्घ रोग, मानसिक समस्या, सामाजिक प्रभाव र अकाल मृत्यु समेतको जोखिम अत्यन्तै बढिरहन्छ। अब तल मोटोपनबाट हुने 10 प्रमुख खतरनाक परिणामहरू विस्तारमा प्रस्तुत गरिन्छ। 1. हृदय रोग र मुटुमा पर्ने भार। मोटोपनले सबैभन्दा पहिलो र गम्भीर असर मुटु र रक्तनलीमा पार्छ। शरीरमा बोसो ज्यादा भएमा रगतमा कोलेस्ट्रोल LDL बढ्छ, ट्राइग्लिसेराइड बढ्छ, रक्तचाप उच्च हुन्छ, मुटुले रगत पम्प गर्न अत्याधिक मेहनत गर्नुपर्छ, धमनीहरूमा बोसोको लेयर जम्दै जान्छ, एथेरोस्क्लेरोसिस। जोखिमहरू: मुटु चर्किने, हार्ट अट्याक, मुटु ठूलो हुने, कार्डियोमेगाली, मुटु फेल हुने, हार्ट फेलियर, छाती दुख्ने, एन्जाइना पेक्टोरिस, अनियमित मुटु धड्कन, इरेगुलर हार्टबिट। यो मोटोपनबाट हुने सबैभन्दा व्यापक र प्राणघातक जोखिम हो। 2. Type 2 diabetes. मोटोपन बढेसँगै शरीरमा इन्सुलिन प्रतिरोध बढ्छ। शरीरका कोषहरूले इन्सुलिनलाई सफलतापूर्वक प्रयोग गर्न छोडिदिन्छन्। रगतमा चिनीको मात्रा बढ्छ, प्याङ्क्रियास थाक्न थाल्छ, अन्ततः स्थायी रूपमा डायबिटिज सुरु हुन्छ। दीर्घकालीन असरहरू: आँखामा समस्या, डायबेटिक रेटिनोप्याथी, किडनी बिग्रने, डायबेटिक नेफ्रोप्याथी, नसाहरू सुन्न वा पोल्ने, न्युरोप्याथी, पैतालामा घाउ नमर्ने, स्ट्रोकको खतराको वृद्धि। केही अनुसन्धानले मोटोपन भएका व्यक्तिमा डायबिटिजको जोखिम 5देखि 7 गुणा बढी हुने देखाएको छ। 3. उच्च रक्तचाप। मोटोपनले रक्तचाप किन बढाउँछ? किनकि शरीरमा बोसो बढेपछि रगतका नलीहरूमा प्रतिरोध बढ्छ। बोसोले मुटुमा अतिरिक्त दबाव सृजना गर्छ। शरीरमा सोडियम र पानी धारण बढ्छ। हर्मोनहरू असन्तुलित हुन्छन्, रेनिन एन्जियोटेन्सिन सिस्टम। यदि रक्तचाप धेरै वर्षसम्म उच्च रह्यो भने मस्तिष्क कमजोर हुन्छ, किडनी खराब हुन्छ, आँखाको दृष्टि कमजोर, मुटुको मांसपेशी मोटाउने, स्ट्रोकको सम्भावना दोब्बर। 4. स्ट्रोक र दिमागका समस्या। मोटोपनका कारण उत्पन्न उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र मधुमेह दिमागका रक्तनलीहरूलाई क्षतिग्रस्त बनाउँछन्। परिणाम, मस्तिष्कमा रक्त आपूर्ति रोकिन सक्छ, इस्केमिक स्ट्रोक, वा रक्तनली फुट्न सक्छ, हेमोरेजिक स्ट्रोक। मस्तिष्कमा स्थायी क्षति, शरीर पक्षघात, बोली बिग्रने, एकातिर शरीर चल्न छोड्ने। मोटोपन भएका मानिसमा स्ट्रोकको जोखिम 60-80 प्रतिशतसम्म बढेको पाइन्छ। 5. क्यान्सरका जोखिमहरू। अत्याधिक बोसोले शरीरको हर्मोन र इन्फ्लेमेसन स्तर बिगार्छ। यसले विभिन्न प्रकारका क्यान्सर हुने खतरा बढाउँछ, जस्तै पेटको क्यान्सर, कलेजोको cancer, kidney cancer, breast cancer, ovarian cancer, prostate cancer, ठूलो आन्द्राको क्यान्सर, कोलोन क्यान्सर। किन जोखिम बढ्छ? बोसो कोषहरू सुजन अर्थात् इन्फ्लेमेसन बढाउँछन्। इन्सुलिन र IGF-1 हर्मोनको असन्तुलन, इम्युन सिस्टम कमजोर, कोशिकाहरू अनियन्त्रित रूपमा बढ्न थाल्छन्। क्यान्सरको जोखिम मोटोपनले 30देखि 50 प्रतिशतसम्म बढाउने रिपोर्टहरू छन्। 6. कलेजोमा बोसो जम्ने र कलेजो बिग्रने। आजकल सर्वाधिक सामान्य समस्या NAFLD, यो मदिरा नखाने व्यक्तिमा समेत हुने बोसोयुक्त कलेजो हो।
मोटोपनका कारण कलेजोमा चिल्लोको मात्रा बढेर कलेजो सुन्निन्छ, कलेजो कठोर बन्छ, फाइब्रोसिस, सिरोसिसको खतरा, कलेजो फेलियर। केही अवस्थामा कलेजो क्यान्सर पनि हुन सक्छ। 7. श्वास प्रश्वास समस्या र अब्स्ट्रक्टिभ स्लिप एप्निया। मोटोपनले फोक्सो र सास फेर्ने मार्गमा दबाव सिर्जना गर्छ। विशेष गरी पेट र छाती वरिपरिका बोसाले सास गहिरो फेर्न गाह्रो, छिटो छिटो सास फेर्ने, फोक्सोमा कम अक्सिजन, सुत्दा घुर्नु, राति सुत्दा सास रोकिरहने स्लिप एप्निया। स्लिप एप्निया कस्तो खतरनाक? रातिभरि 10देखि 50 पटक सास रोकिन सक्छ। दिनुभर थकान, मुटु बन्द हुने सम्भावना, दिमागमा अक्सिजन नपुग्ने, दुर्घटनाको जोखिम बढ्ने। 8. हड्डी, जोर्नी र मांसपेशी समस्या। शरीरमा 5देखि 10 किलो बढी वजन हुनु भनेको हरेक चलाउँदै गर्दा जोर्नीले 2-4 गुणा बढी भार वहन गरिरहेको हुन्छ। असर: घुँडामा दुखाइ, अस्टियो आर्थराइटिस, कम्मर दुखाइ, मेरुदण्डमा दबाव, पैतालामा समस्या, चल्न गाह्रो हुने, एक्सर्साइज गर्न असमर्थ, जसले मोटोपन झनै बढाउँछ। विशेषज्ञहरू भन्छन्, 10 किलो अतिरिक्त वजन बराबर घुँडामा 40-50 किलो अतिरिक्त दबाव। 9. मानसिक स्वास्थ्यमा गम्भीर असर। मोटोपन केवल शारीरिक रोग होइन, यो मानसिक रोगहरूको आधारभूत कारण बन्न सक्छ। मानसिक असरहरू: आत्मविश्वास घट्नु, समाजमा हल्का भेदभाव, डिप्रेसन, एन्जाइटी, तनाव, आत्मछवि, सेल्फ इमेज कमजोर। सारा समाजले मोटोपनलाई उपहास वा कमजोरीसँग जोडिदिँदा मानिसले आत्मविश्वास गुमाउन सक्छ। 10. प्रजनन समस्या। महिलामा पीसीओएस, अनियमित महिनावारी, गर्भधारणमा समस्या, गर्भपातको जोखिम वृद्धि, प्रसूति जटिलता। पुरुषमा टेस्टोस्टेरोन कम, शुक्राणु संख्या घट्ने, यौन इच्छा कम, एरेक्टाइल डिस्फङ्सन। मोटोपनले दुवै लिङ्गका प्रजनन स्वास्थ्यमा नकारात्मक असर पार्छ। अतिरिक्त गम्भीर परिणामहरू। 11. किडनी रोग। उच्च चिनी, उच्च रक्तचाप र सुजनका कारण किडनीमा स्थायी क्षति हुन सक्छ। 12. प्रतिरक्षा प्रणाली कमजोर। शरीरलाई इन्फेक्सन छिट्टो लाग्ने, चाँडै थकान हुने। 13. त्वचा समस्या, फोका, इन्फेक्सन, डार्क प्याचेस, पसिना अत्याधिक। 14. जीवन अवधि कम। अनुसन्धानले मोटोपनले जीवन 7देखि 10 वर्षसम्म घटाउन सक्छ।
यहाँ नेपाली दक्षिण एसियालीहरूका लागि सबैभन्दा उपयुक्त मानिएको आदर्श तौल चार्ट दिइएको छ। यो चार्ट बीएमआई 18.5 देखि 22.9 को दायराभित्र राखेर बनाइएको छ, किनभने हामी एसियालीहरूमा 23 बीएमआई माथिबाटै जोखिम बढ्छ भन्ने WHO र भारतीय तथा नेपाली अध्ययनहरूले प्रमाणित गरेका छन्। उचाइ फिट इन्चमा वा उचाइ सेन्टिमिटरमा र त्यसको आदर्श तौल दायरालाई किलोग्राम र अधिकतम स्वास्थ्य तौल किलोग्राममा जानकारी दिनेछौँ। 4 फिट 10 इन्च छ वा 147 सेन्टिमिटर छ भने 40 देखि 48 किलोग्राम तौल उचित हो। 50 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 4 फिट 11 इन्च छ वा 150 सेन्टिमिटर छ भने 41 देखि 50 किलोग्राम तौल उचित हो। 52 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 5 फिट 0 इन्च छ वा 152 सेन्टिमिटर छ भने 42 देखि 51 किलोग्राम तौल उचित हो। 54 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 5 फिट 1 इन्च छ वा 155 सेन्टिमिटर छ भने 44 देखि 53 किलोग्राम तौल उचित हुन्छ। 56 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 5 फिट 2 इन्च छ वा 157 सेन्टिमिटर छ भने 45 देखि 55 किलोग्राम तौल उचित हुन्छ। 58 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 5 फिट 3 इन्च छ वा 160 सेन्टिमिटर छ भने 47 देखि 57 किलोग्राम तौल उचित हुन्छ। 60 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 5 फिट 4 इन्च छ वा 163 सेन्टिमिटर छ भने 49 देखि 59 किलोग्राम तौल उचित हुन्छ। 62 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 5 फिट 5 इन्च छ वा 165 सेन्टिमिटर छ भने 51 देखि 61 किलोग्राम तौल उचित हुन्छ। 64 किलोग्राम तौल हुँदा
जोखिम बढ्छ। 5 फिट 6 इन्च छ वा 168 सेन्टिमिटर छ भने 53 देखि 63 किलोग्राम तौल उचित हुन्छ। 66 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 5 फिट 7 इन्च छ वा 170 सेन्टिमिटर छ भने 55 देखि 65 किलोग्राम तौल उचित हुन्छ। 68 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 5 फिट 8 इन्च छ वा 173 सेन्टिमिटर छ भने 57 देखि 67 किलोग्राम तौल उचित हुन्छ। 70 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 5 फिट 9 इन्च छ वा 175 सेन्टिमिटर छ भने 59 देखि 69 किलोग्राम तौल उचित हुन्छ। 72 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 5 फिट 10 इन्च छ वा 178 सेन्टिमिटर छ भने 61 देखि 71 किलोग्राम तौल उचित हुन्छ। 74 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 5 फिट 11 इन्च छ वा 180 सेन्टिमिटर छ भने 63 देखि 73 किलोग्राम तौल उचित हुन्छ। 66 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। 6 फिट 0 इन्च छ वा 183 सेन्टिमिटर छ भने 65 देखि 75 किलोग्राम तौल उचित हुन्छ। 78 किलोग्राम तौल हुँदा जोखिम बढ्छ। महत्त्वपूर्ण कुरा, यो तालिकामा बीचको दायरा सबैभन्दा स्वस्थ मानिन्छ। अधिकतम स्वस्थ तौलभन्दा माथि गएमा तपाई अधिक तौलको श्रेणीमा पर्नुहुन्छ र रोगको जोखिम बढ्छ। यदि तपाईको तौल यो तालिकाको दायरा भन्दा 8 देखि 10 केजी माथि छ भने तुरुन्तै डाक्टर पोषणविदसँग सल्लाह लिनुहोस्। उदाहरण, उचाइ 5 फिट 4 इन्च वा 163 सेन्टिमिटर भएकी महिला 49 देखि 59 केजी राम्रो, 62 केजी माथि गएमा सचेत हुनुपर्छ। उचाइ 5 फिट 8 इन्च वा 173 सेन्टिमिटर भएको मानिस 57 देखि 67 केजी उचित, 70 माथि जोखिम क्षेत्र हो।
यस सम्पूर्ण भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभयो, धन्यवाद। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, ताकि हाम्रो भिडियो सबभन्दा पहिले तपाईसम्म पुगुन्। फेरि पनि अर्को भिडियोमा भेट्ने वाचा गर्दै आजलाई बिदा हुन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। God bless you. Bye bye.